हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। सो फेरि पनि हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि फेरि म आज बिहानैबाट ब्लग सुरु गरेको, किनकि म जानुपर्छ हस्पिटल, किनकि गाउँबाट बुवाआमा आउनुभएको छ। अनि फेरि मैले घरको कामसाम सबै पूजापाठ झाडु पोछा सबै काम भ्याइसकेँ। अनि फेरि म उठेपछि नानी अनि बुवा पनि उठ्नुभयो। त्यसपछि नानी गई एक्सर्साइज गर्न, अनि बुवा उठेर हात धोइसक्नुभयो। अनि धोइसकेर नानी बुवालाई चिया पानी मैले दिइसकेँ। अनि फेरि बाबु सुत्दैछ, कुम्भकर्ण चाहिँ बाबु उठ्दै उठ्दैन बिहान छिटो। त्यसपछि नानीले पनि एक्सर्साइज गर्दैछिन्। अनि फेरि म पनि पानी सानी पिएर बसेको छु। अनि फेरि चिया त म पिउँदिनँ, किनकि धेरै त भएन म चिया नपिउन थालेको। अनि फेरि म पिउनु त पहिला पिउनु धेरै नै पिउँथेँ। अनि फेरि अलिक धेरै नै ग्यास्ट्रिक पेट दुख्ने ओर्ने यताउति भएको भएर म पनि चिया पिउन छोडिदिएँ। त्यही भएर म मक्ख परेको अनि त्यसैले अब चिया खासै चिया पिउनु हुँदैन गाइज भन्ने रे। जसले 2-3 दिन छोडेको छ उसले फेरि मक्ख पार्ने है। त्यही भएर अब जानुपर्छ हस्पिटल, किनकि अलिक छिटै जानुपर्छ आमालाई चेकअपको लागि। र म जान्छु किचनमा। अब किचनमा गएर कामसाम सबै दाल सब्जी यता सबै रेडी गरेर जानुपर्छ। आउँदाखेरि ढिलो हुन्छ नि त। लेट्स गो, जानुपर्छ किचनमा। सो गाइज, म जाँदैछु किचनमा। अनि फेरि किचनमा अब खानासाना बनाउनु पऱ्यो। खानासाना बनाएर हस्पिटल जानुपर्छ। अनि नानीलाई मैले यस्तो यस्तो गर्नुपर्छ, ज्ञानी हुनुपर्छ, बिहान उठेर सबै काम गर्नुपर्छ। तपाईँले गरेर भ्याउन, अब किन गर्नु पऱ्यो भन्न सुत्छ मेरो छोरी। ए भगवान्, आजभोलि छोराछोरी किन यस्ता हुन्छ नि, गाह्रो छ है छोराछोरी, टेन्सन मात्रै हुन्छ। सो गाइज, के गर्नु, तपाईँको छोराछोरी यस्तै गर्छन् कि काम गर्छन् छोरा गाइज, भन्नुहोस् त, मलाई कमेन्ट गरिदिनु होला। तर मेरो छोराछोरी त एउटा सुत्छ कुम्भकर्ण झैँ, अनि अर्को सुत्छ एक्सर्साइज गरेर फेरि काम गर्नुपर्छ भने त सुत्ने, गाह्रो छ। सो गाइज, मैले अब चना र आलु उबालेर भइसकेको छु। अहिले यसलाई टक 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 पारेर पार्नुपर्छ। अनि मरमसला राखेर चट्ट परेर खानुपर्छ। अनि फेरि आज ढिलै हुन्छ होला हस्पिटलमा गएपछि। अनि 9 बजे 9:30 बजीको नानी बाबु गएपछि गाह्रो हुन्छ। अनि मेरो कुम्भकर्ण छोरो ऊ सुतेर उठ्यो। यो कुम्भकर्ण सुत्ने केटो, गाह्रो छ। अहिले चाँडै उठ्नुपर्छ नि, मम्मीलाई उठेर हेल्प गर्नुपर्छ, यस्तो गर्नुहुन्न नि। ए फेरि बिस्तारामा सुतेर उठेर आएर त फेरि सोफामा।
सोफा हो यो।
ए भगवान्, के गर्नु हो मैले मेरो छोराछोरीलाई?
केही पनि।
हँ?
केही पनि नै।
उठेर काम गर्ने होला नि, यसो मम्मीलाई हेल्प गर्नुपर्छ बिहान उठेर। किन हेल्प नगर्ने? मलाई टेन्सन हुन थाल्यो है छोराछोरीको। उठेर पढ्ने ओर्ने, पढ्ने होइन नपढ्ने रे।
केही पढ्ने छैन, होमवर्क सकेका थिएँ।
हँ?
होमवर्क सकेका थिएँ, केही पढ्न दिन्न थिएन।
पढ्न नदिने त पढ्नु पऱ्यो नि।
पढ्न नदिए पनि मलाई सबै आउँछ।
सबै आउँछ? ओ मेरो छोरो यस्तो, मेरो ज्ञान छोरो सबै आउँछ।
सबै त आयो
गाह्रो छ उठेर यस्तो गर भने त मैले गर्दिनँ भन्छ। मलाई टेन्सन भयो, मलाई रुन मन लाग्छ त साथीहरू। यस्तो छोराछोरी नगर्दा टेर्दै टेर्दैन, के गर्नु, नटेरिने आफूलाई गर्नै पर्यो। अनि मैले फटाफट अब खानासाना बनाउँछु। त्यहाँनिर टेन्सन त भइरहेको छ, के गर्नु, गर्छन् आफ्नो दिन आउँदा भन्ने कि सिकाउने, सिकाउनु त पर्छ है। कहिलेकाहीँ बिमार हुँदा यताउता हुँदाखेरि गाह्रो हुन्छ नि त, त्यही भएर काम चाहिँ सिकाउनु पर्छ है। अनि फेरि गाइस होइन र, अब फेरि खानासाना बनाउनु पऱ्यो, त्यही भएर फेरि अब हस्पिटल जानुपर्छ। अलिक ढिला नै हुन्छ हस्पिटलबाट आउँदाखेरि। टक्क खानासाना बनाएर रेडी गरेर जान्छु। नानी बाबु जान्छन् स्कुल, अनि म लगेर जान्छु बुवा आमालाई हस्पिटल। अनि फेरि हस्पिटल गएर के भन्छ डक्टरले, एक त सुगर धेरै नै छ आमाको, त्यो तकतकीले के भन्छ हो। अब हस्पिटलबाट आएपछि गर्ने केटी एक्सर्साइज, कस्तो एक्सर्साइज गरेको है? हँ? खै गरेर देखाउ त मलाई, एक्सर्साइज गरेर देखाउ न। हँ? गरेर देखाउनु पर्यो। यस्तो हुन्छ नि, उठेको 10 मिनट भएन,
10 मिनट नि, म 6:30 बजी उठेको थिएँ, 7:30 भयो।
उठेको 10 मिनट भएन, 5 मिनट एक्सर्साइज गरेर भ्याउने मेरो छोरी।
नाटक नगर्नु त, 6:30 बजी उठेको थिएँ।
त्यही हो है गाइस।
6:30 बजी उठेको थिएँ, 7:30 भयो।
साढे कति बज्यो?
7:30 भयो, 36 भइसक्यो, 40 हुन थाल्यो।
नाटक। सानो एक्सर्साइज गर्नु पनि।
टाइम हेर्नु न, 40 भइसक्यो।
अनि मेरो छोरो सुतेछ कुम्भकर्ण झैँ, देख्न सक्नुहुन्छ। बुढी कस्तै सुत्छ कुम्भकर्ण झैँ।
यसरी सुतेको मेरो छोरो चाँडै उठ्ने होइन, 7:30 अहिलेसम्म उठेको पनि छैन। मेरो छोरीको एक्सर्साइज कति छिटो, हँ?
उठेको मान्छेलाई पनि गाली गर्छ, उठेको मान्छेलाई पनि गाली गर्छ। त्यही फेरि उठाउनु भन्नु हुँदैन, मलाई 5 बजी उठ्नु उठाउनुहुन्छ।
एक्सर्साइज गर्नु पऱ्यो नि, मलाई बोलाउनु पर्दैन एक्सर्साइज गर्न।
तपाईँ उठ्नुहुन्छ पर तपाईँ नि कुम्भकर्ण सुत्न।
आहा, म उठेको कति हो? 5:30 बज्यो म उठेको।
5 बजी उठिँदै म त आँखा नखोलेर त्यही हो।
नाटक।
म उठ्छु भने फेरि उठेन, 6 बजी उठेर आराममा
फेरि कसरी कसरी एक्सर्साइज गरी देखाइदिन।
भयो कि भोलि आमा छोरीसँगै गरौँ एक्सर्साइज।
त्यस्तो हुन्न, गएर सिकेको
हुन्छ नि म्याम, प्लिज। मैले एक घन्टा एक्सर्साइज गरेर मैले अब प्लिज।
नाटक, त्यस्तो हुन्न नि।
तपाईँले त जुन नाटक लाग्छ, मैले गरेको चिज सबै तपाईँलाई नाटक लाग्छ। बाई बाई, म सुत्न गएँ।
सुत्नमा एक्सर्साइज गरेर थोरै सुत्छन्।
के भन्नु
एक्सर्साइज गरेर बिहान उठेर सुत्ने केटी को हो?
म
ए केटी हो।
मैले बेडरुम पाएन र म यहाँ सुतेको।
फेरि पहिलो बार आफ्नो घरमा
राति यहाँ आउनुहुन्छ, यहाँ डराइदिन्छ, हात बिस्तारै यस्तो यस्तो। राति यहाँ आउनुहुन्छ, त्यसपछि यहाँ यसो हेरिराख्नुहुन्छ, त्यो बद्ध के अन्त कपाल यस्तो देखेर मम्मी भनेर चिनी। त्यसपछि यहाँ आएर म सुतेको, उहाँले आनन्दले आएर हातले चलाउनुहुन्छ, छिप्कली आउँछ अरे, छिप्कली।
डर लाग्ने पहिलो बार आज मेरो छोरी एक्लै सुते कि कस्तो भयो?
म त आनन्दले गीत सुन्दै सुतेको थिएँ। I don't care.
निद लाग्यो कि नै?
ला गीत सुनेपछि त म त निद लागिहाल्छ।
ए त्यस्तो हो, मेरो नाटक।
Bye bye bye, light off गरिदिनुहोस्, जानुहोस्, get out of the room.
7:30 भयो पो।
त्यही त अहिले 7:30, 8:30 बजे
उठेर मेरो छोरीले पढिदिने हेर गाइस, मोबाइल हेरेर बस्यो लाजको मारे।
अब बल्ल पो पढाइ सुरु भइरहेको जस्तो पढ्न दिनु न।
यस्तो हुन्न नि, पढ्न त्यही मात्र पढ्ने हुन्छ र लाजको मर्नु।
यस, Bye bye.
कस्तो के बाई बाई, यस्तो हुन्न नि। यसलाई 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 सरले भिडियो भने नि यसलाई पिट्नुहुन्छ को सर?
चुराउनु हुँदैन,
पिट्नुहुन्छ को तँलाई?
पिट्नु न, बच्चा होइन पिट्न, म बच्चा होइन पिट्नलाई एकदम हुन्छ
के अरे? त्यस्तो हुन्न नि। उठेर पढ्ने गर्ने, हातमुख धुने, ब्रुस गर्ने, अनि मन्दिरमा पूजा गर्ने।
त तपाईँले गरिहाल्नु भयो,
तपाईँले आफूले पनि सिक्न पऱ्यो नि, सधैँभरि काम लाग्छ नि त।
काम लाग्छ।
ज्ञानका कुरा गर्ने, ज्ञानी हुने, उठेर हातमुख धुने, पढ्ने, बस्ने,
बाई।
त्यस्तो गर्न हुन्न नि। ज्ञानी हुनुपर्छ छोरी मान्छे, छोरो मान्छे छोरी मान्छे ज्ञानी हुनुपर्छ।
बाई, लाइट अफ गर्दा जानुहोस् प्लिज, जानुहोस् जानुहोस्।
यस्तो गर्ने छोराछोरी आजभोलि छोराछोरीलाई। सो गाइज फाइनली म पनि रेडी भइसकेकी छु अनि नानी बाबु पनि स्कुल गइसकेँ। अनि फेरि रेडी भइसकेर अब कपाल यति मिलाएर जानुपर्छ हस्पिटल। त्यो तब तकले बाई। आजको भिडियो हजुरहरूले कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नुहोला। तब तकले बाई बाई।